अब यहाँ शिक्षा मन्त्रीको कुरा छ। शिक्षा मन्त्री चाहिँ तिनवटा चारवटा चाहिँ श्रीमान भएको मान्छे भन्छ। रसोभन्दा रसो, दीर्घभन्दा दीर्घ, कालोभन्दा कालो, सेतोभन्दा सेतो। त्यहाँ त कुनै क्वेसन।
अत्यन्तै पछाडि पऱ्यो।
काङ्ग्रेस 3 महिना पछाडि देखियो, होमवर्कमा त काङ्ग्रेस 3 महिना पछाडि छ, उनीहरू 3 महिना अगाडि छन्।
म अर्को कुरा,
यस प्रकारले भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्व चाहिँ एक प्रकारको हुस्सु नै ढुक्क हुनुहोस्। दुईवटा कुरा भएसम्म चाहिँ नेपालमा स्थिरता हुन्छ, एउटा कम्युनिस्ट, अर्को क्रिस्चियनिटी।
यो कम्युनिस्ट क्रिस्चियन नेपालमा त गाँडो गाँडो भइरहेको
एकदम नेपालमा संसारको सबभन्दा बढी बढेको चाहिँ कम्युनिस्ट पनि यही हो, क्रिस्चियनिटी नै हो। यी दुईवटा शक्ति बढेसम्म नेपालमा शान्ति पनि हुँदैन, विकास पनि हुँदैन। गम्भीर आरोप लागेका मान्छेहरू यो देशका गृहमन्त्री छन्, गम्भीर आरोप लागेका मान्छे यो देशको प्रधानमन्त्री छन्, गम्भीर आरोप लागेका मान्छे यो देशको सञ्चार मन्त्री छन्, गम्भीर आरोप लागेका यो देश के अरे मान्छेहरू यो देशको चाहिँ उद्योग मन्त्रीहरू छन्, अर्थमन्त्री छन्, गम्भीर आरोप लागेका मान्छेहरू।
छ। यो मात्रै अर्थमन्त्रीको जोडी हो, तर चाहिँ जोडी हामीले देखेको
एक्ज्याक्टली। म तपाईँलाई उदाहरण दिन चाहन्छु, डेमोक्रेटिक भ्यालुज भएको कन्ट्रीमा यति ठुलो आरोप लाउँदाखेरि त्यो एक मिनट पनि त्यो सत्तामा बस्दैन, उसले बाटो खुलासा गरेर
यो नैतिक हराम हो नेपालका नेताहरू। त्यसो भए नैतिकता छैन।
एक्ज्याक्टली उहाँसँग मोरालै नभएको राजनीति छ। वेस्ट मिनिस्ट्रियल सिस्टमको सबभन्दा ठुलो फन्डामेन्टल भनेको टिकौँ पैसा।
जसरी सत्तामा टिकौँ, राज्य सत्ता दोहन गरौँ।
एक्ज्याक्टली राज्य सत्ता दोहन गर्ने र सत्तामा बस्ने र पैसा कमाउने, यसलाई उद्योगको रूपमा लिएर गए यिनीहरूले, पैसा कमाउने उद्योगको रूपमा बनाऊ।
दर्शकवृन्द नमस्ते, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सिम्पान्युज.com र साथमा छु म विमल भट्ट। पछिल्लो समय राजनीतिक घटनाक्रम परिवर्तन भइरहेको बेला यति बेला मेरो साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता ईन्दु शर्माजी, स्वागत छ यहाँलाई।
धन्यवाद विमलजी र तपाईँको मिडियालाई पनि।
पछिल्लो समय तपाईँ दिनहरू कसरी बित्दैछ त?
सामान्यतया साथीभाइ भेटघाट अनि राजनीतिक बसी बिहालोमा बिताउने गरेका छौँ।
तपाईँ विगत 20 वर्षदेखि विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, पछिल्लो समय थोरै सिनबाट बाहिर हो।
हजुर, होइन, सिनबाट बाहिर होइन, खालि जब राजनीतिक परिवर्तन भए नेपालको पुरानो दलहरूले पञ्चायत व्यवस्थामा गरे जस्तो योगदान गरेका मान्छेहरूलाई बोल्न थाले दलहरूले र उनको खोजी भएन। म मात्रै होइन, म जस्ता दसौँ हजार मान्छेहरूलाई कङ्ग्रेसको उसको नेतृत्वले खोज्ने, बुझ्ने र हामीले जिम्मेवारी दिनुबाट जहिले पनि टाढा भाग्यो। हामीले पनि के गर्न खोज्दैनौँ भने नेतृत्व आवश्यक पर्दा जब देशमा विकराल अवस्था सिर्जना हुन्छ त्यति बेला हामीले टाउको उठाउने गर्छौँ। हामीले हिजो पनि उठायौँ र अहिले फेरि हाम्रो चाहिँ सान्दर्भिकता नेपाली कङ्ग्रेसले डेमोक्रेटिक डेलिभरी दिने क्रममा डिरेल बन्दै गर्दाखेरि हामीले फेरि अब यसलाई चाहिँ मुखारित गर्नुपर्छ र अहिले हामी फेरि होमवर्क गरेर तय गरिराखेका छौँ।
तपाईँहरू यस्ता युवाहरू पछिल्लो समय राजनीतिबाट थोरै पछि पर्नुमा के लाग्छ? काङ्ग्रेसको चाहिँ एउटा स्थान नदिनु तथा काङ्ग्रेस चाहिँ समय अनुसार परिवर्तन नहुनु हो जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
नेपाली कङ्ग्रेस भनेको नेपाली सन्दर्भमा यसलाई चाहिँ लाइट अफ डेमोक्रेसी भनिन्छ अथवा यसलाई अर्को अझ शब्द मिठो शब्दमा भन्दा ब्याकन अफ डेमोक्रेसी भनिन्छ। खास गरी डेमोक्रेसीको वकालत एडभोकेसी नेपाली कङ्ग्रेसले गरेको नेपालमा, तर नेतृत्वमा बस्नुभएको 46 सालपछि खास गरी किसुनजी पछि नेतृत्व सम्हाल्नुभएको गिरिजाप्रसाद कोइरालादेखि आजसम्मको नेतृत्वमा चाहिँ वास्तविक डेमोक्रेसीको आधारभूत प्र्याक्टिस गरेको देखिँदैन। त्यो कारणले पनि नेपाली कङ्ग्रेस आज त विमलजीलाई म स्मरण गराउन चाहन्छु, नेपाली कङ्ग्रेसले झन्डै झन्डै 30 वर्ष शासन व्यवस्थामा रहँदै गर्दाखेरि हामीले जनतालाई नेपालका कम्युनिस्टभन्दा यो मानेमा फरक छौँ भनेर हामीले कहिले प्रत्याभूत गर्न सकेनौँ। आज हामी नेपाली कङ्ग्रेसले शासन व्यवस्था गर्दाखेरि जब जब एमालेको जब जबले शासन व्यवस्था गर्दा वा माओवादी जस्तो एउटा हिंस्रक पार्टीले नेतृत्व सम्हाल्दा पनि हामी उनीहरूको बिचमा, तीन पार्टीको बिचमा मत मतान्तर पाउन सक्दैनौँ। कारण के भन्दा नेपाली कङ्ग्रेसले डेमोक्रेसीको आधारभूत कुरालाई पछ्याउन सकेन। दुर्भाग्य नेपाल आज हामीभन्दा पछि जन्मेका देशहरू संसारको शक्तिशाली हुँदाखेरि यही व्यवस्था यही सिस्टममा चाहिँ संसारमा शक्तिशाली भन्दाखेरि हामी संसारको गरिब मुलुकमा संसारको सबभन्दा तल्लो लेभलको पासपोर्ट, सबभन्दा कमसल पासपोर्टको नागरिक बनेर बिताउनु पर्ने अवस्था छ नेपालीलाई।
यो पछिल्लो समय सरकार चेन्ज भयो, भर्खरै चेन्ज भयो, आज मात्रै प्रधानमन्त्रीले विश्वासमत लिँदै हुनुहुन्छ, लिइसक्नु भइसक्यो।
हजुर,
के लाग्छ यो काङ्ग्रेसले समर्थन गरेको काङ्ग्रेस सरकारमा रहँदा रहँदैको सरकार काङ्ग्रेस अब सत्ताच्युत जसरी चाहिँ सरकारबाट आउट हुनु पर्यो, बाहिरिनु पर्यो, यसलाई कसरी लिनुहुन्छ?
यो नेपालको दुर्भाग्य हो तपाईँले भन्न खोज्नुभएको। मैले चाहिँ यो हिस्ट्री, नेपालको हिस्ट्री हेर्ने क्रममा पनि यो नरेन्द्र देवदेखि लिच्छवीकालको नरेन्द्रदेखि हालसम्म हेर्दाखेरि कुनै पनि सरकारहरू मुस्किलले 2 वर्ष 3 वर्ष टिक्न सकेका छैनन्। यो हाम्रो दुर्भाग्य छ। यसमा के छ भने हामी राजनीति गर्ने मान्छेहरू, त्यसपछि सरकारमा सञ्चालन गर्ने शासकहरू, जनताहरू यसमा कोही न कोही चाहिँ दोषी हुनुहुन्छ। यो मात्रै होइन, अहिले 500 यति सानो मुलुकमा 5000भन्दा बढी त मन्त्री भइसक्यो नेपालमा। यो आफ्टर डेमोक्रेसी भनेपछि 46 सालपछि चाहिँ मन्त्री हुने सङ्ख्या 5000 भन्दा बढी घटेको छ। राष्ट्रको त्यत्रो ठुलो सम्पत्ति दोहन भएको छ। ती मन्त्री खालि उनको पेट पूजा गर्नलाई, उनको रोजीरोटी गर्नलाई, उनको परिवार पाल्नलाई मात्रै प्रयोग भए। उनीहरूले देश मुलुक र लाई एउटा समृद्धिमा लैजान, एउटा आफ्नो चाहिँ डेस्टिनेसन हुन्छ नि, मैले यहाँसम्म यो मुलुकलाई लैजान्छु भन्ने एउटा राष्ट्रिय सङ्कल्प अठोट बोकेर नेपालमा मन्त्री भएको छैनन्। त्यो हुनाले यो क्रम अब आज प्रधानमन्त्रीज्यूले विश्वासमत लिँदै गर्दा संसदमा यसको 5-6 महिनापछि यसको आयु चाहिँ 1 महिना हुन्छ भन्न थालिसक्यो। हलो 1 महिना नहोला, किनभने यसमा केही पर्दा पछाडि चाहिँ
संसदमा त केपी ओलीजीले अहिले भर्खर भन्नुभएको छ हामी चाहिँ पूर्ण समय मैले प्रधानमन्त्रीलाई बार्गेनिङ गरेको होइन, यो त्यो ठिक छ भन्ने कुरा भर्खरै सुनिएको छ। तपाईँले के लाग्छ यो नेकपा मिलेको र फेरि फुटेपछि फेरि अहिले चाहिँ त्यो चौथो पटकको मिलन यिनीहरूको के लाग्छ तपाईँलाई?
केपी ओली पात्र भनेको असाध्यै अस्थिर पात्र हुन्। उनीहरू 46 सालले उत्पादन गरेका मान्छेहरू, उहाँसम्म असाध्यै धेरै राजनीतिक सत्तामा जानुपर्छ भन्ने मनोविज्ञान छ उहाँसँग। उहाँको जिनमा टेस्ट गर्यो भने उहाँ 1 महिना 2 महिना वा 1 वर्षभन्दा माथि तलमाथि बाहिर सत्ताभन्दा बाहिर गएको उहाँको हिस्ट्री नै छैन। त्यस्तो हिस्ट्री बोकेका मान्छेले त्यो कसरी भन्नुभयो, त्यो आश्चर्यचकित कुरा हो।
त्यो पछि शेरबहादुर देउवाजीले भन्नुभएको छ कि केपीले पटक पटक मलाई बोलाउनु भयो, म गइनँ, प्रचण्डजी जानुभयो, त्यो जानुभयो, उहाँले चाहिँ गठबन्धन गरेर चाहिँ सरकार बनाउनु भयो भन्नुहुन्छ। यसमा चाहिँ के काङ्ग्रेसले चाहिँ पूर्ण रूपमा चाहिँ प्रचण्डमाथि विश्वास गरेको हो कि काङ्ग्रेसले कुटनीतिक अब सबै कुरो चाहिँ काङ्ग्रेसले फेल खाएको
मैले यसमा तपाईँले भनेको कुरामा चाहिँ मैले असाध्यै एउटा चाहिँ न्यारेटिभ बनाउने गरेको छु। अहिलेको चाहिँ यो घटनाक्रमलाई तपाईँले भनेको घटनालाई तुलना गर्दाखेरि मैले तिनवटा कुरा भन्ने गरेको छु। नेपाली कङ्ग्रेसमा शेखर कोइराला ग्रुपको एग्रेसननेस, महामन्त्रीको चाहिँ दुवै महामन्त्रीहरूको केटौलीपन र शेरबहादुर दाई लगायतको मातृ नेतृत्वमा बसेकाहरूको बुढौलीपनको कारणले आज यो स्थिति निर्माण भयो। उहाँहरू यो अभ्यास गरेको 6 महिना अगाडि हो, यो सरकार टिकाउनु हुँदैन भनेर होमवर्क गरेको। केपी ओली र प्रचण्ड बिचमा होमवर्क भइरहेको थियो सरकार ढलाउनलाई, 6 महिना अगाडिदेखि होमवर्क भएको छ। हामी यस्तो सर्वसाधारणले पनि थाहा पाइरहेछौँ कि नेपाली कङ्ग्रेसको महासमिति भेलामा उहाँहरू महासमिति भेलामा केन्द्रित हुँदै गर्दा यहाँ सरकारका मन्त्री को मन्त्री बनाउने भनेर लिस्ट टिपिराखेका थिए बालुवाटारमा। यस्तो सामान्य कुरा पनि उहाँहरूले एउटा राजनीतिको प्रशासनको डे टु डेट काम भनौँ न, नियमित कर्म पनि नेपाली कङ्ग्रेसले गर्न गर्दो रहेनछ, खोज्दो रहेनछ। उहाँहरू त भोलिपल्ट झल्यास हुनुभयो कि जति जुन दिन एक्ज्याक्टली
त्यो थाहा थिएन। त्यसो भए अब भोलिपल्ट सरकार ढल्छ भन्ने अहिले दिनसम्म थाहा छैन, नत्र त सुतेर बिहान उठ्दाखेरि 8 बजीतिर त नयाँ सरकार ढल्यो भनेर मिडियामा हामी देखियो।
उहाँहरू प्रचण्डले बालुवाटारमा मन्त्रीमण्डलको लिस्ट बनाउँदै गर्दा केपी ओलीसँग बसेर बस्दै गर्दाखेरि नेपाली कङ्ग्रेस त बिहान आफ्नो चाहिँ बोलाएर कार्य सम्पादन मिटिङ बसेर मन्त्रीमण्डलको लिस्ट, चेनफेनको मन्त्रीमण्डलको लिस्ट बनाउँदै थियो। उनीहरू कति अगाडि छन्? हामीभन्दा 3 महिना अगाडि थियो।
काङ्ग्रेस त्यति पछाडि पऱ्यो।
काङ्ग्रेस 3 महिना पछाडि देखियो। होमवर्कमा त काङ्ग्रेस 3 महिना पछाडि छ, उनीहरू 3 महिना अगाडि छन्।
म अर्को कुरा,
यस प्रकारले भन्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्व चाहिँ एक प्रकारको हुस्सु नै देखियो।
नेपालमा जुनसुकै सरकार परिवर्तन पनि उत्तर दक्षिणको प्रभावले, कार्डले, चाइनिज कार्ड इन्डियन कार्डले सरकार चेन्ज भयो भन्छन्। अनि लगत्तै सरकार चेन्ज हुने कुरा हुँदै इन्डियन मिडियाले पनि चाइना प्रस्त सरकार बन्यो भन्ने कुरो आइरहेको थियो। तपाईँलाई के लाग्छ, यो चाइनाको प्रभावले हो अथवा अमेरिका इन्डियाको प्रभावले चाहिँ यो सत्ता चेन्ज भएको, जुन गठबन्धन चाहिँ चेन्ज भएको, के लाग्छ तपाईँलाई?
नेपाल जस्तो गरिब मुलुकमा यस्ता कार्डहरू प्रयोग हुने गर्छन्, पहिलेदेखि गर्ने गर्थे। र अहिले चाहिँ तपाईँले भन्न खोजेको आशय के हो भने अहिले चाहिँ यो सरकार निर्माणमा चाहिँ चाइनिज कार्ड चाहिँ प्रयोग भएको प्रष्ट देखिन्छ। यसको तपाईँले 3-4 महिनादेखि यसको अभ्यास गर्नुभयो भने नेपालमा प्रत्येक 15 दिनमा
यो सहज छ त तपाईँको चाहिँ इन्डियाले प्रत्येक परिवर्तनमा इन्डियाको हात रहेकोमा अहिलेको यो सरकार चाइनिज कार्डै प्रयोग भएर चेन्ज भएको, यो सरकारको आयु र नेपालमा चाहिँ शासन सुशासन गर्न सहज छ जस्तो लाग्छ तपाईँलाई?
नेपालको मेजर हामीले के भुल्न हुँदैन भने हिजोको चाइना होइन, यो 2002 पछिको चाइना भने संसारकै सबभन्दा शक्तिशाली चाइना हो। सी जिनपिङले नेतृत्व गर्नुभएको चाइना हो यो। त्यो हुनाले अब उनीहरूले पोलिसी चेन्ज गरे। उनीहरू के भन्दैछन् भने हामीले हाम्रो मित्र चेन्ज गर्न सक्छौँ तर हामी छिमेकी चेन्ज गर्न सक्दैनौँ र छिमेकीलाई अब हामीले चाहिँ हिजोको जस्तो व्यवस्था बनाएर बनिरहन सक्दैनौँ भनेर उनीहरूले नेपाल मात्रै होइन विमलजी,
अहिले चाइना चाहिँ हाबी भएको त्यसो नेपालमा,
संसारभरि, चाइना नेपालमा मात्रै हाबी होइन, संसारभरि पाकिस्तानमा सबभन्दा बढी हाबी। उनले चाहिँ संसारका 6 ठुला महत्त्वाकांक्षी प्रोजेक्टहरू बनाएको छ, करिडोरहरू बनाएको छ। नेपाल पाकिस्तान, चाइना पाकिस्तान हुँदै बङ्गलादेशको करिडोर, नेपालसम्मको रेलवे, केरुङसम्मको रेलवेलाई कनेक्सन गर्ने, अनि चाइनादेखि स्पेनसम्मको कनेक्सन गर्ने, चाइनादेखि जर्मनसम्मको कनेक्सन गर्ने भनेर उनीहरूले एकदम महत्त्वाकांक्षी 6वटा प्रोजेक्टहरू सञ्चालन गरिरहेछन्। त्यसलाई उनीहरूले ट्रान्स हिमालयन करिडोर भनेर नाम दिएका छन्।
यो चाइनासँग हाम्रो यो सीमा मात्रै मिल्छ तर तर भारतसँग चाहिँ धेरै कुरा चाहिँ हाम्रो चाहिँ मिल्छ।
चाइना हिजो
यसले चाहिँ यो चाइनाको बढी हस्तक्षेपले प्रभावले नेपाललाई चाहिँ के फरक पर्छ भन्ने तपाईँको के लाग्छ?
चाइनासँग हाम्रो भुल्न पर्ने नभुल्न पर्ने कुरा के छ भने चाइनासँग हाम्रो धेरै रिलेसन छ, पहिलेदेखि नै रिलेसन छ, आजदेखि होइन। झन्डै 1800 चाइनासँग हामी आम्ने सामने भएको 1855मा हामी आम्ने सामने भएर युद्ध लडेका छौँ। जतिखेर हामी उनीहरूसँग युद्ध लड्दाखेरि कुती, अहिलेको कुती जुन चाइनाको कुती छ त्यो गुमाउनु परेको छ। त्यसपछि हाम्रो एकदम स्थिर रिलेसनसिप छ चाइनासँग। तर चाइनासित हाम्रो सबभन्दा ठुलो व्यापार सम्बन्ध थियो पहिला। अहिले हामीसँग चाइनाको व्यापार छैन, खालि चाइनाबाट सामान आउँछ, हामी त्यो चाइनिज सामान मात्रै कन्ज्युम गर्छौँ। चाइनाको सामान कन्ज्युम गर्ने कन्ट्रीभित्र हामी हौँ। हामीले अब चाइनालाई पुरानो 2002 भन्दा अगाडि आँखाबाट हेऱ्यौँ भने हाम्रो दुर्भाग्य हुन्छ। संसारमा शक्तिशाली हाम्रोमा मात्रै होइन, चाइना पाकिस्तानमा इन्भल्भमेन्ट छ, श्रीलङ्कामा इन्भल्भमेन्ट छ, मालदिप्समा इन्भल्भमेन्ट छ। मालदिप्समा त चाइना उपस्थित रहने कि नरहने भन्ने जनमत सङ्ग्रह भयो। चाइनिज पक्षधरको अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति हुन्छ, चाइनिज पक्षधर ब्लकको मान्छेले चुनाव जित्नु भएको छ त्यहाँ। त्यहाँ मात्रै होइन, बङ्गलादेशमा चाइनिज सशस्त्र उपस्थिति छ। त्यति मात्रै होइन, चाइना र भारतको पनि दुईवटा कन्ट्रीको पनि सबभन्दा ठुलो व्यापारिक साझेदारी छ उनीहरूको। र चाइना अहिले अनुपस्थित भएको कुनै महादेश वा कुनै देश छैन। त्यो हुनाले अब चाहिँ हिजो एङ्गलबाट मात्रै हामीले चाइनालाई हेर्न खोज्यौँ भने डिप्लोमेटिक हिसाबले, ट्रेडिङको हिसाबले, रिलिजनको हिसाबले, कल्चरको हिसाबले नेपालको लागि दुर्भाग्य हुन्छ। अब चाहिँ बदलिएको आँखाबाट हेर्नुपर्छ।
यो नेपालमा चाहिँ सरकार चेन्ज हुने बित्तिकै परराष्ट्र नीति चाहिँ स्थिर नहुनु, फरक हुनु, जस्तो हामीले अरू छिमेकी देशहरूको परराष्ट्र नीति चाहिँ सरकार जति चेन्ज भयो एउटै देखिन्छ, नेपालमा सरकार चेन्ज हुने परराष्ट्र नीति नै फरक हुने, यो चाहिँ तपाईँले के कारणले यस्तो भइरहेको जस्तो लाग्छ तपाईँलाई?
यो यसमा चाहिँ नेपालको परराष्ट्र नीति हालसम्म बनेकै छैन। खास गरी नेपालको परराष्ट्र नीतिलाई तपाईँले राम्रोसँग स्टडी गरिदिनु भयो भने अहिले परराष्ट्र नीति अब पिएन शाहको पालामा, पृथ्वीनारायण शाहको पालामा चाहिँ देखिन्छ। उहाँको सर्कल, उहाँको टिम बनेकै छैन।
अहिलेसम्म परराष्ट्र नीति यकिन छैन, बनेकै छैन।
हामीले कसरी डिल गर्ने भने, हामीले भारतसँग कस्तो डिल गर्ने, चाइनासँग खालि हामीले परराष्ट्र नीति भने पञ्चशीलको सिद्धान्तमा आधारित परराष्ट्र नीति भन्ने गर्छौँ। वास्तवमा त्यो पञ्चशीलको भनेको तत्कालीन शीतयुद्धको कारणले जन्माइएको कुरा हो। आज शीतयुद्ध भएर अहिले नयाँ होइन बाइपोलर सिस्टममा चाहिँ वर्ल्ड गइसक्यो। पहिला वान पोलार थियो, अमेरिकन दबदबा थियो, अब बिस्तारै अमेरिकन दबदबा हट्दै चाइनिज दबदबा पनि अमेरिकाकै सामने सामने घाँटी घाँटी आइसक्यो। भनेपछि अब हाम्रो डिप्लोमेसी चाहिँ, हाम्रो परराष्ट्र नीति चाहिँ चेन्ज गर्ने बेला हो यो। र सँगसँगै के भने हामीले के नजरअन्दाज गर्न सक्दैनौँ भने हामीसितको छिमेकै भारत संसारकै शक्तिशाली कन्ट्री बनेर उदाउँदैछ, राइजिङ हुँदैछ, साइनिङ हुँदैछ भारतलाई। अब हामीले भारतलाई हेर्ने दृष्टिकोण पनि पुरानो नजरबाट हेऱ्यौँ भने, पुरानो परराष्ट्र नीतिबाट हेऱ्यौँ भने चाहिँ त्यहीँ पनि दुर्भाग्य हुनेछ। अब हामीले चाहिँ यसलाई रिभ्यू गर्ने बेला हो परराष्ट्र नीतिलाई। तर नेपालमा के छ भने त्यसको एक्सपर्टाइज गरेको एक त मान्छे पनि छैन, मेन पावर पनि छैन, रिसोर्स पनि छैन। दोस्रो त्यस्तो खालको मान्छेहरूलाई जिम्मेवारी दिने चलन पनि छैन। त्यो हुनाले अहिले हाम्रो परराष्ट्र नीति त नीति नै भन्न नमिल्ने टाइपको छ, खालि काम चलाउँछ।
जस्तो सरकार चेन्ज हुँदै गर्दा हामी चाहिँ आफ्नै कारणले नभइकन यो परराष्ट्र बनो, यो परराष्ट्र सरकार बनो, यसो नजिक छ त आफ्नो ठाउँमा छ, तर चाहिँ यो परराष्ट्र बनो यसो कारणले बनो भन्दा यो नेपालको लागि दुर्भाग्य होइन।
हामीले अपनाएको पद्धति सिस्टम भनेको डेमोक्रेटिक सिस्टम हो। यो सिस्टम चाहिँ भारतसँग मिल्दोजुल्दो छ, वेस्ट मिनिस्ट्रियल सिस्टम हो हामीले अपनाएको। तर यो चाइनाले पनि आफूलाई डेमोक्रेट भन्छ। त्यहाँ देशभरिबाट चाहिँ सिपिसीका कम्युनिस्ट पार्टी अफ चाइनाका मेम्बरहरू, रिप्रेजेन्टेटिभहरू चाहिँ उपस्थित हुनुहुन्छ र त्यहाँ उहाँहरूले त्यसलाई चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, पोलिट ब्युरो बनाउनलाई छनौट गर्नुहुन्छ। उहाँहरूले नै आफूलाई डेमोक्रेसी भन्नुहुन्छ। तर हाम्रो डेमोक्रेसी भनेको बेलायती मोडलको डेमोक्रेसी हो। हाम्रो डेमोक्रेसीले मूलभूत कुराहरूको डिमार्केसन गरिरहेको छ, डेफिनेसन दिएको छ, हामीले त्यसलाई प्र्याक्टिस गरेका छौँ। र यो अहिले चाहिँ पछिल्लो समय चाहिँ के देखिन्छ भने हामीसँग नेपालको यो जुन 62-63को संविधान यो अपराइजिङपछि, मुभमेन्टपछि 72 सालमा बनेको संविधानले चाहिँ डेमोक्रेसीका मूलभूत कुराहरूलाई चाहिँ कम्प्रोमाइज गरेको छ। नेपालमा मूलभूत कुराहरूलाई चाहिँ यसले अक्षरशः पालन गरेको छैन। त्यो कारणले चाहिँ अहिले संसदमा हेर्नु भने अहिले संसदमा कुनै पनि पार्टीको चाहिँ बहुमत नपुगेको अवस्था छ र बहुमत नपुग्दाखेरि सबभन्दा सानो 32 सिटको पार्टीले चाहिँ रुल गरेको छ।
यो बहुमत पूर्ण तपाईँको
यो संशोधन गर्नुपर्छ, यो संविधानले काम गर्दैन।
काङ्ग्रेसको अस्ति महाधिवेशनमा महासमितिमा नि कुरा उठेको थियो, यो निर्वाचन प्रणाली के कारणले चाहिँ
निर्वाचन प्रणाली पनि यस्तो अस्थिर छ कि निर्वाचन प्रणाली मात्रै होइन, डेमोक्रेसीको मूलभूत कुरासँग यसले कम्प्रोमाइज गरेको छ।
त्यस कारण नेपाल अस्थिरता, बहुमत ल्याउने सम्भावना दलहरू
नेपालमा अस्थिरता भइरहेको छ, रहँदै रहँदैन। यो व्यवस्था रहेसम्म यस्तो सिस्टममा चाहिँ बहुमत कहीँ पनि आउँदैन।
यो चाहिँ ज्ञान चाहिँ हाम्रो जुन तत्कालीन संविधान बनाउने र अबकोमा चाहिँ ज्ञान चाहिँ किन नभएको त यो?
यसमा के हो भने, यसमा त्यहाँ के छ भने यो संविधानको विशेषता, मूल विशेषता के हो भने ट्राइबल एन्ड माइनोरिटिज भनेको अल्पसङ्ख्यक र जनजातिको मेजोरिटी भएको, बाहुल्यता भएको, त्यसलाई चाहिँ बढी प्रोत्साहन दिएर बनाइएको संविधान हो यो। त्यसमा चाहिँ क्लस्टरका विभिन्न सम्प्रदायका मान्छेलाई समेट्ने र यस्तो टाइपको संविधानले, यस्तो टाइपको स्ट्रक्चरले चाहिँ विकास गर्दैन। यसले के गर्छ भने खालि कार्यकर्ता पाल्नलाई, हजारौँ सङ्ख्यामा चाहिँ कार्यकर्ता पाल्नलाई चाहिँ एउटा यो सिस्टममा इनरोलमेन्ट गरेको छ, पालिन्छन्। यति ठुलो स्ट्रक्चर छ कि स्ट्रक्चर चेन्ज गरेर भने हामी 4-5 वर्षपछि टाल पल्टाउन सक्छौँ। त्यो हुनाले यो संविधानले काम गर्दैन, यो संविधानको पुनर्संशोधन गर्न जरुरी छ।
तपाईँले यो कम्युनिस्ट र काङ्ग्रेसको शासनमा चाहिँ के फरक देख्नुहुन्छ?
मैले अघि पनि तपाईँलाई भने पूर्वार्धमा कि नेपाली कङ्ग्रेस, नेकपा एमाले, त्यसपछिका नेकपा माओवादी केन्द्र, यी तिनवटामा तपाईँले एउटै आमाले जन्माएका तिनवटा छोरा जस्तो देखिन्छ। यिनका वर्ण, यिनका चरित्र, यिनका पहिरन समेत यिनका मिल्छन्, कुनै फरक छैन। त्यही दुर्भाग्य हो नेपालमा। त्यही कारण यो डेमोक्रेसी सस्टेन नहुनुको कारण चाहिँ यही हामीले आफ्नो चाहिँ यहाँ नेपालका जुन डेमोक्रेटहरू भन्छौँ हामीले, हामी जस्तोले यसलाई चाहिँ राम्रोसँग जनतालाई बुझाउन पनि सकेन। हाम्रो जुन प्र्याक्टिस गरिरहेको छौँ, डेमोक्रेसी भनेको त प्र्याक्टिस हो, डेमोक्रेसी भनेको सिद्धान्त होइन। बेलायतमा त कुनै रिटर्न संविधान छैन नि त्यहाँ, तर उहाँहरू प्र्याक्टिस गर्नुहुन्छ। म तपाईँलाई उदाहरण जोड्न चाहन्छु, आज गम्भीर आरोप लागेका मान्छेहरू यो देशका गृहमन्त्री छन्, गम्भीर आरोप लागेका मान्छे यो देशको प्रधानमन्त्री छन्, गम्भीर आरोप लागेका मान्छे यो देशको सञ्चार मन्त्री छन्, गम्भीर आरोप लागेका यो देश के अरे मान्छेहरू यो देशको चाहिँ उद्योग मन्त्रीहरू छन्, अर्थमन्त्री छन्, गम्भीर आरोप लागेका मान्छेहरू।
यो मात्रै अर्थमन्त्रीको जोडियो, तर चाहिँ जोडिएर हामीले देखेको
एक्ज्याक्टली म तपाईँलाई उदाहरण दिन चाहन्छु, डेमोक्रेटिक भ्यालुज भएको कन्ट्रीमा यति ठुलो आरोप लाउँदाखेरि त्यो एक मिनट पनि त्यो सत्तामा बस्दैन, उसले बाटो खुलासा गरेर
त्यो नैतिक हराम भयो नेपालका नेताहरू। त्यसो भए नैतिकता छैन।
एक्ज्याक्टली उहाँसँग मोरालै नभएको राजनीति छ। वेस्ट मिनिस्ट्रियल सिस्टमको सबभन्दा ठुलो फन्डामेन्टल भनेको टिकौँ पैसा, एक्ज्याक्टली राज्य सत्ता दोहन गर्ने र सत्तामा बस्ने र पैसा कमाउने, यसलाई उद्योगको रूपमा लिएर गए यिनीहरूले, पैसा कमाउने उद्योगको रूपमा गए।
जसरी सत्तामा टिकौँ, राज्य सत्ता दोहन गरौँ। जति पनि हामीले कुरा गरौँ देख्यौँ, यसको जुन अब समस्याको समाधान नेपालमा चाहिँ समुन्नत नेपालको लागि चाहिँ के हुन सक्छ त्यसको सोलुसन?
म तपाईँलाई फेरि उसमै लैजान चाहन्छु, पूर्वार्धमा जोड्न चाहन्छु तपाईँलाई मैले। नेपालमा पछिल्लो समय सबभन्दा ठुलो नेपाल चाहिँ रिसोर्ट ह्युमन बिङ्सको एक्सपोर्ट गर्छ होइन। त्यसपछि गएर कार्टेलिङ छ, सिस्टम कार्टेलिङ छ नेपालमा, सिस्टम कार्टेलिङ छ। अनि होटलहरू ग्याम्बलिङ छन् ठुलो सङ्ख्यामा चाहिँ नेपालमा चाहिँ विकृति विसङ्गतिले गजेडेको छ। लगभग एक प्रकारको समाज आज एउटा घर, गाउँ, त्यसपछि गएर क्षेत्र, जिल्ला, त्यसपछि प्रदेश, समग्र देशै आज कोल्याप्सको दिशामा छ। यसमा के समय यो किन भयो भने हामीले लामो समयदेखि चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो शिक्षा प्रणाली यी सबै बिर्सिदियौँ। आज राम्रो मान्छेलाई हामीले राम्रो भन्न सकेनौँ, राम्रो मान्छे, राइट मान्छेलाई राइट पोजिसन दिन सक्दैनौँ। त्यसपछि यसका गुटहरू एउटा परिवारमा तपाईँलाई चाहिँ जोड्न चाहन्छु, 46 सालपछि मैले चाहिँ जम्मा तिनवटा शासक भन्छु, एउटा कोइराला शासक, त्यसपछि जबज शासक, त्यसपछि माओवादीको यो दाहाल शासक, Dahal regime, Jabaje regime and Koirala regime. यी तिनवटा रेजिमभन्दा कुनै पनि सरकारहरू गठन भएनन्, कुनै फरक मान्छेहरू आएनन् र तिनीहरू लामो समय टिकेनन्। र उनीहरूको एउटै तिनवटा रेजिमको, यी तिनवटाको कोइराला रेजिम, त्यसपछि जबजे रेजिम र दाहाल रेजिम, यी तिनवटा रेजिमको मूलभूत कुरा एउटै के छ त भने उनीहरू सत्तामा टिकिराख्ने र उनको परिवारलाई हेर्नुभयो भने तपाईँले हेर्नुहुन्छ एक्ज्याक्टली उहाँहरू
अहिले दालको रेजिम देखिरहेको छ, यो कोइरालालाई आरोप लगाउने अहिले दाल त्यस्तै देखिरहेको छ, छताछुलुवा भइरहेको हामीले देखिरहेको।
त्यही बाटोमा त्यति मात्र होइन, एमालेमा हेर्नुहोस् न, एमालेमा त अझ यस्तो भयो कि यो अथोरिटेरियन एमाले भइसक्यो। एमाले र चाइनाको सिपिसी बिचमा कुनै फरक छैन। चाइनाको जुन कम्युनिस्ट पार्टी अफ चाइना छ सिपिसी र अहिलेको एमाले एउटै छ। यस्तो अथोरिटेरियन, यति अधिनायकवादी नेतृत्वमा छ एमाले कि केपी ओलीले रसोभन्दा रसो, दीर्घभन्दा दीर्घ, कालोभन्दा कालो, सेतोभन्दा सेतो, त्यहाँ त कुनै क्वेसनै उठ्दैन। हेर्नुहोस् त संसदमा बिचरा ती संसदमा आरएसपी भन्छु मैले, राष्ट्रिय स्वतन्त्र पार्टीका छोटा छोटा मान्छेहरू, राजनीतिकमा ती छोटा छोटा मान्छेहरू हुन्थे, ती छोटा छोटा मान्छेले बोल्दाखेरि तिनको काउन्टर दिन सक्ने यत्रो लामो एक्सपिरियन्स बोकेका काङ्ग्रेस एमालेका सांसदहरूमा हेर्नुहोस् त, उनीहरूको दिवालियापन, वैचारिकपन, तिनीहरूको नलेज के कारण हो भन्दाखेरि नेपालमा चाहिँ लामो समयदेखिबाट डेमोक्रेसी भनेको त असल कुरा गर्ने, नैतिक बान, सहिष्णु बोकेको अनि सिस्टमको फलोअप गर्नेलाई हो नि त डेमोक्रेसी भन्ने। त्यस्ता खालका मान्छेलाई त पुरै कत्ल्याम गराइएको छ।
र त्यस्ता खालका मान्छेहरूको चाहिँ यो कार्टेलिङ बनेर, जसरी तपाईँले व्यापारमा कार्टेलिङ देख्नुहुन्छ, राजनीतिक दलभित्र पनि कार्टेलिङ भयो। त्यस्ता मान्छेहरू तलैदेखि छनौट गर्दै लिएर आइरहेको छ र लगभग यो विघटनको सङ्घारमा छ, देशै विघटनको भने यो भने तपाईँले भनेको फेरि विघटन भन्दा इन the sense यो भारतमा गएर गाभिने अथवा चाइनामा गएर गाभिने भनेको होइन, यो सिस्टम विघटनको तयारीमा छ हामी, सिँगो कोलाप्सै हुँदैछ।
त्यसै विघटन
र यसलाई रिभाइभ गर्ने हो भने सबभन्दा पहिला चाहिँ यो कार्टेलिङ, त्यसपछि गएर यो सिस्टमको चाहिँ फलोअप, रुल अफ ल होइन, अनि पछि राम्रो मान्छेहरूलाई चाहिँ स्थापित होइन, उच्च शिक्षा हासिल गरेका मान्छेहरू। अब अहिले तपाईँले नयाँ मान्छेहरू देख्नु भएको छ, अब उनीहरूले त कुनै एक्सपिरियन्स नबनेका मान्छेहरू राजनीति भनेको लामो एक्सपिरियन्स। आज चाहिँ अमेरिकाको राष्ट्रपति चाहिँ झन्डै झन्डै 80-82 वर्षको हुन्छ, उहाँसँग झन्डै 50 वर्षभन्दा बढी राजनीतिक अनुभव छ। त्यस्तो अनुभव सिद्ध मान्छेले सम्हालेको अमेरिका हो। अमेरिकामा तपाईँले त्यसो भन्दै गर्दाखेरि त्यहाँ चाहिँ यङ केटाहरू पनि आउँछन्, त्यो भनेको होइन, तर उनीहरूले त्यो सिस्टम फलोअप गरेर हो, सिस्टम फलोअप गर्छन् र एउटा स्कलरहरूको, विद्वानहरूको सर्कलहरू, इन्टेलेक्चुअलहरूको सर्कल निर्माण गर्छन्।
बाराक ओबामा यङै थिए त्यतिखेर।
त्यो त्यहाँ सिस्टम त्यस्तो छ र तिनीहरूले रुल गरेका हुन्छन् र कोही पनि महत्त्वपूर्ण हुँदैन, किनभने सिस्टम फलोअप गरेपछि। नेपालमा चाहिँ सिस्टम फलोअप भएन, रुल अफ ल भएन, यहाँ डेमोक्रेसीका मूलभूत कुराहरूमा कम्प्रोमाइज गरियो र यो अझै अझै केही समय जान्छ।
अब यो सुध्रिनलाई के के गर्नु पर्ला? पहिलो रूपमा सुरु अब ठ्याक्कै ठ्याक्कै कुरा हुन्छ नि त्यो।
मैले तपाईँलाई सुरुमै भने राम्रा पहिला त दलमा राम्रा खालका मान्छेहरू चाहिँ ल्याउनु पर्यो। जब दलमा राम्रा मान्छे ल्याइन्छ त्यसपछि यो अटोमेटिक सुध्रिन्छ। र अहिले सबै ठेकदारहरूको बोलबला छ।
अनि तपाईँ नयाँ आएका अहिले दलहरूप्रति के समाज के देख्नु भएको छ?
उहाँको जुन अनुभव चाहिँ सामाजिक सञ्जालमा देखिन्छ। अब तपाईँले भनेको कुरा चाहिँ ठ्याक्कै उहाँहरू चाहिँ अहिले त आलोचना गर्ने बेला भएको छैन, भर्खर सरकारमा जानुभएको छ। कार्यक्षमताको हिसाबले उहाँहरू चाहिँ अघिल्ला सरकारमा बनेका अरू अरू पार्टीका मान्छेहरूको भन्दा अझ हरिबिजोग देखिन्छ कार्यक्षमताको आधारमा। उहाँहरूसँग त्यो खालि एउटा कुरा पनि चाहिँ छ, पोजिटिभ के कुरा छ भने दलहरूको मान्छेमा हुटुटी छैन, काम गर्ने हुटुटी, उहाँहरूमा हुटुटी चाहिँ देखिन्छ, जोस छ, जागर छ हो।
जोस चाहिँ छ, फ्रेस हुन्छ, जोससँग गर्छ
अनि सामाजिक सञ्जाल खुब चलाउनुहुन्छ उहाँहरूले, तर सामाजिक सञ्जालको कन्टेन्ट उहाँहरूलाई के हो त्यो राम्रोसँग थाहा छैन। मैले उहाँहरूको शपथ ग्रहणको बेलामा उहाँहरूले आफ्नो मन्त्रालयमा गएर मिडियालाई दिएको चाहिँ स्टेटमेन्ट हेरेको थिएँ मैले। उहाँलाई स्टेटमेन्टमा कुनै गम्भीरता, नलेज भएको देखिँदैन, उहाँलाई प्रब्लमै थाहा छैन। त्यो कारणले उहाँहरू पनि खालि बर्खाको बाढी जस्तै खरे उहाँहरू टिक्नुहुन्न।
बरु खरे भेल जस्तो आउनु भएको छ, कति वर्ष टिक्छ थाहा छैन त्यो।
हामी निर्भीकतापूर्वक भन्न सक्छौँ। हिजो हेर्नुहोस् न तपाईँले आरएसपीको चेयरम्यान रवि लामिछाने जो कस्तो पहिला कति राम्रो चाहिँ उहाँले इमेज निर्माण गर्नुभएको थियो, जति दिन बित्दै जान्छ उति दिन आरोप आउँदैछ उहाँलाई, गम्भीर आरोप आएको छ नि।
यस्तो छ नि त नेपालमा जो पनि सरकारमा गयो चाहिँ सबैबाट चाहिँ न्याक्छन्, कामहरू दिँदैनन्, कुरा नै झन् कुरा छन्।
त्यस्तो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो गलत हो।
के हो तपाईँ यसमा के भन्नुहुन्छ?
उहाँहरू नैतिकवानै हुनु, नेताहरू नैतिकवान भनेपछि कसले न्याक्ने? सिस्टमलाई फलोअप गर्नु पऱ्यो, सिस्टम बनाउनु पऱ्यो र यसलाई कमाउने धन्दा बनाउनु भएन। त्यसपछि सिस्टममा गइहाल्छ नि देशले फड्को मारिहाल्छ नि। म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि भने यसमा लिडरसिपको चाहिँ डेडिकेसन जान्छ। यही कुरा तपाईँले भनेको कुरा चाहिँ 10 वर्ष अगाडि भारत हेर्नुहोस् न, किन भारत भारत भयो भन्दा नेतृत्व नरेन्द्र मोदीको नेतृत्वमा एकजना मन्त्रीले पनि उनको कार्यकालको 10 वर्षमा एकजना मन्त्रीलाई गम्भीर आरोप लगाएको चाहिँ कुनै ऊ आएन।
अन्त अहिले हाम्रै सरकारमा यो मात्रै गम्भीर आरोपको कुरा आइसकेको छ होइन, अब
अर्थमन्त्रीको कुरा आयो नि, अर्थमन्त्रीको सुन तस्करसँग चाहिँ कनेक्सन छ भनेर आएको छ, निरन्तर आयो, कान्तिपुरले लेखाएको छ, लोकान्तर लेखिरहेछ।
कनेक्सनमा आयो
तपाईँहरू जस्तो मिडियाहरूले चाहिँ यो कुरालाई खोतलास गर्नुहोस्, तपाईँले यसलाई ल्याउन सक्नुहुन्छ। कुनै पनि मन्त्री कहीँ न कहीँ नजोडिएको, गम्भीर अपराध नजोडिएको मान्छे छैन नेपालमा। भनेपछि यो सबै लिएर आउट हुनु
त्यसै अपराधी अपराधी चलाएको त्यसो भए
त्यस्तो त नभनौँ होइन, केही खालका राम्रो मान्छेहरू हुनुहुन्छ, अपराधी नै नभनौँ, तर उहाँमा
फेरि काहीँ काहीँ अपराध जोडिएदेखि कुनै न कुनै अभियुक्त काहीँ काहीँ देखियो नि त,
तपाईँले गृहमन्त्री हेर्नुहोस् अपराधमै देख्नुहुन्छ होइन, अर्थमन्त्री हेर्नुहोस् अपराधमै देख्नुहुन्छ, प्रधानमन्त्रीलाई नि चाहिँ नाता
काहीँ काहीँ टच भयो, फ्रेस मान्छे तपाईँको जनताले चाहिँ दुलले नुहाएको भन्छ नि, त्यस्तो मान्छे भेटिएन।
कोही राम्रै देखिन्न होइन। श्रम मन्त्रीलाई गम्भीर आरोप छ होइन। अब यहाँ शिक्षा मन्त्रीको कुरा छ, शिक्षा मन्त्री चाहिँ तिनवटा चारवटा चाहिँ श्रीमान भएको मान्छे भन्छन्। त्यो चाहिँ शिक्षा भनेको एकदमै हाई मोरल भएको एकाडेमी बोकेको मान्छे चाहिँ शिक्षा मन्त्री हुनुपर्छ। सञ्चार मन्त्रीको कुरा चाहिँ जोड्छन्। मतलब मैले यो मन्त्री वा त्यो मन्त्री भनिनँ कि समग्रमा के देखियो भने नेपालमा राम्रा खालका मान्छेहरू चाहिँ प्रमोसनै नगर्ने। यसमा पुरानो एउटा उखान छ, जस्तो राजा
त्यो चुनाव जस्तो पछिल्लो समय काङ्ग्रेस एमाले माओवादी हुँदै गर्दा नयाँ दल आयो कि जनता सुशिक्षित नभएका हो कि यो दलहरूले चाहिँ उपलब्धिमूलक काम नगरेर यस्तो भयो, यो कन्डिसन अस्थिरता आएको कारण चाहिँ के हो खासमा?
मैले चाहिँ यो झन्डै 7औं 8औं शताब्दीदेखिको हिस्ट्री हेरेको छु। नेतृत्वमा आउने मान्छेहरू अधिकांश हुस्सु ब्याकग्राउन्डबाटै आएका छन्। अनि हुस्सुहरूले नेतृत्व गरेको देश कहाँ बनेको, कहाँ छ र, कहाँ बनेको छ र?
नेतृत्व नेपालमा नेतृत्व नै कमजोर भयो पछिल्लो समय सुरुदेखि।
सुरुदेखि नै नेपालको जुन जतिखेर नेपालको भनौँ लिच्छवीकालीन वैशालीबाट यहाँ लिच्छवीहरू नेपालमा आएदेखि हेर्नुहुन्छ भने नेतृत्व पहिलाको नेतृत्व अहिले फरकै छ भने पहिलाको नेतृत्वमा चाहिँ असाध्यै भोग विलास, स्त्री लम्पट, त्यो राजा महाराजाहरू चाहिँ पुरै चाहिँ के छ त भने बेखबर राज्यसँग देखिन्छन्। अहिलेका चाहिँ त्यस्तो देखिँदैनन्।
त्यसो नेपाल आमाले अहिलेसम्म एउटा देश बनाउन सपुत जन्माउन सकेन, सर त्यसलाई चाहिँ
एकजना दुईजना दुई तिनजना तपाईँले भन्नुहुन्छ नि, जस्तो बीपी कोइरालासँग एकदमै होइन लाइट अफ डेमोक्रेसी हो नेपालको,
उहाँले लामो समय त सरकारपछि काम गरेर पाउनु भएन, टिक्न पाउनु भएन,
उहाँले टिकाउन पाउनु भएन। एउटा डेमोक्रेसीको कुरा गर्दा बीपी कोइराला छोड्न, उहाँलाई बीपी कोइराला भन्नुहोस्।
उहाँलाई न्याय के हो होइन?
त्यसभन्दा अगाडि चाहिँ अलिअलि सान्दर्भिकता, अलिक ट्याक्फुल मान्छे चाहिँ महेन्द्र वीरविक्रम शाहदेव थिए, पूर्व वीरेन्द्रको बुवा। त्यसपछि पियन शाह। यी तिनजना शासकभन्दा नेपालमा राम्रो चाहिँ शासकै देखिँदैन।
त्यही शासक नभए अहिलेसम्म नेपाल यो गतिमा यो दुर्गतिमा।
एक्ज्याक्टली हामीसँग हेर्नुहोस् 2012सम्म चाहिँ केही स्थिति नभएको दुबईको अवस्था हेर्नुहोस्, 2080सम्म
पछिल्लो समय यो विकास त 30 वर्षको हाराहारीमा सबै देशहरू फड्को मारिसकेका छन्।
5 वर्ष 10 वर्षमा भारत हेर्नुहोस्, 10 वर्षमा भारत आज कहाँ पुग्यो? 14 करोडभन्दा बढी जनसङ्ख्यालाई त गरिबीको रेखाबाट माथि उठाइसके। झन्डै बेलायतको जनसङ्ख्या बराबरको मान्छेलाई चाहिँ चाइनाले 2002बाट कति वर्ष भयो, 20 वर्षमा त्यहाँ त्यत्रो ठुलो सङ्ख्यालाई बेरोजगार बनाइसक्यो, के अरे यो गरिबीको रेखाबाट माथि उठाइसक्यो चाइनाले सी जिनपिङको नेतृत्वमा। अनि हामीसितका सँगैका मुलुकहरू हेरौँ, बङ्गलादेश हेर्नुहोस् त्यस्तो शक्तिशाली भइसक्यो, कतार हेर्नुहोस् त्यति शक्तिशाली बनिसक्यो। अब साउदी नाइ राइजिङ
जस्तो यो पाकिस्तान र नेपाल चाहिँ उस्तै उस्तै होला जस्तो लाग्यो।
हेर्नुहोस्, एक्ज्याक्टली हेर्नुहोस् न, यिनीहरूमा किन यस्तो भयो?
राजनीतिक अस्थिरता पाकिस्तान र नेपाल
दुईवटा कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्, दुईवटा कुरा भएसम्म चाहिँ नेपालमा स्थिरता हुन्छ, एउटा कम्युनिस्ट, अर्को क्रिस्चियनिटी।
यो कम्युनिस्ट र क्रिस्चियन नेपालमा त गाँडो गाँडो विकास।
एकदम नेपालमा संसारको सबभन्दा बढी बढेको चाहिँ कम्युनिस्ट पनि यही हो, क्रिस्चियनिटी नै हो। यी दुईवटा शक्ति बढेसम्म नेपालमा शान्ति पनि हुँदैन, विकास पनि हुँदैन।
हामी कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न छुटेको र तपाईँले भन्नु बाँकी रहेको केही छ?
त्यस्तो त तपाईँले छुट्याए जस्तो लाग्दैन, तर मैले चाहिँ खास गरी युथहरूलाई, जो एजुकेटेड युथहरू हुन्छ देशका, उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मुलुक तपाईँहरूको हो, मुलुक हामीले बनाउने हो र तपाईँहरू चाहिँ यत्रो ठुलो सङ्ख्यामा मास ब्रेन ड्रेन छ नेपालमा, ठुलो सङ्ख्यामा पलायनतावाद भएको छ। यसलाई रोक्नलाई चाहिँ तपाईँ सबैले सानसानोबाट पहिलो पहिलो इँटाबाट सुरु गरौँ र देशलाई नयाँ सिरिजमा यसलाई बेकन अफ डेमोक्रेसी भनेर भन्ने गर्छु मैले। बेकन अफ डेमोक्रेसीको दिशामा लैजानलाई चाहिँ तपाईँ हामी सबैले कम्मर जुटौँ र नेपालमा सम्भव छ भन्ने म्यासेज दिन चाहिँ खास गरी यङ जेनेरेसनहरूलाई अनुरोध गर्न चाहन्छु म।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा तपाईँ र तपाईँको मिडिया सिम्पानीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।